जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन।
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तो लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। Thank you my love. I started working with him in my first film and I'm still working with him. I'm very proud of him.
So lucky, we know that.
Oh, thank you.
र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूलाई त हामीलाई स्याबास नै दिनुहुन्छ।
Light on.
स्कर्टमा भए फालिदिन्थेँ होइन।
ए त्यस्तो हो आमा छोरी,
कस्तो लाग्यो आमा छोरी?
आमा छोरी त बब्बालै हो नि,
अनुहार मिल्छ है।
बब्बाल। अब हामीले तपाईँहरूबाट रिभ्यू लिने भन्दा पनि होइन अनुभवको कुरा सेयर गरिदिनु होला फाइनली फिल्म आइसकेपछि, र तपाईँले विशेष गरी रिभ्यू गरिदिनु होला।
के भन्ने, सर्वप्रथम त हजुरहरू धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन। अनि हजुरको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरो राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पर्यो। हजुर
के भन्नुहुन्छ तपाईँहरूको अनुभव, फाइनली आउटपुट कस्तो आएछ, रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तो लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज। So I'm happy about it, proud.
एकदमै लभली हिरोइन भनेर अहिले पब्लिकबाट कमेन्ट आएको छ उपासनाजीको केसमा होइन। फाइनली
Thank you. मान्छे पनि लभली छौ।
उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलको हुन्छ?
I want her to see on the top होइन। If I have to give 10, 1देखि 10 भित्र, I would love to see her at least 8मा त I would like to see her by next year because she is young and she is very hard working. भने चिज एकदम मजाले टिप्छ। So I think I want her to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, चर्चा तपाईँको छ होइन, तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ यो अपर्च्युनिटीको लागि?
हजुर हजुर हजुर। म जहिले पनि होइन, जहिले पनि भन्छु होइन, अब भुवन सर, अनमोल, सुपर काजल फिल्म्सलाई नै म एकदमै ग्रेटफुल छु होइन। उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो। मैले भनौँ न, म आफै आउने भनेर सोचेको थिएन, तर उहाँहरूले विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु। सो त्यही भन्न चाहन्छु, thank you so much होइन, तपाईँहरूले गर्दा म यहाँ छु।
Thank you. यो टिमलाई हामी बिदा गर्छौँ अनि यो टिमलाई हामी इन गर्छौँ।
Thank you.
Thank you, thank you everybody. Thank you to the entire team. Thank you director Ramba.
Thank you, my love. I started working with him in my first film and I'm still working with him. I'm very proud of him.
You are so lucky, we know that.
Oh, thank you.
तपाईँको रहेछ।
Finally कुन कान टोकेको थियो?
हजुर, यता बिच बस्नु।
कुन कान टोक्यो हो विजनजी उहाँले?
एक कान मात्रै हो।
एक्सपिरियन्स सेयर गरिदिनु न। अब तपाईँहरूबाट हामीले रिभ्यू लिने कुरा भएन होइन, अरूबाट लिने हो। तपाईँहरू त स्वयं यो फिल्मको मेन क्यारेक्टरहरू हुनुहुन्छ होइन। एक्सपिरियन्स थोरै आउटपुट कस्तो आएछ फाइनल्ली?
अब अहिलेसम्म हामीले सुनेको छैनौँ होइन। मुख्य गरेर चाहिँ आज त हाम्रा शुभचिन्तकहरू नै हुनुहुन्छ तपाईँहरू होइन, सबैजना बसेर हेर्नु भएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूलाई त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुन्छौँ हामी। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चैकै आत्मैदेखि दिएको र साँच्चैकै एउटा के भन्छ फर्मालिटिज पुरा गर्नुको लागि मात्रै गरिएकोमा चाहिँ अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चैकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ, मतलब कि यो सिनेमा मार्फत हामी एज एन क्यारेक्टर अथवा ओभरअल मुभीलाई यो कथालाई चाहिँ यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेको थियौँ, फाइनली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछौँ, त्यसमा चाहिँ ढुक्क छ।
एक किसिमको तपाईँले जसरी सायद खेल्दाखेरि जुन किसिमको चर्चा परिचर्चा पाउनु भएको थियो त्यो मेजर रोल होइन, आज त्यस्तै छ उपस्थिति यो फिल्ममा पनि होइन।
त्यो तपाईँले भन्ने, thank you so much तपाईँहरूलाई। त्यस्तो छ।
अनि अब आफैले दर्शक बनेर हेरिराख्दाखेरि यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
म त अब कस्तो भने यो कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सिनेमा आर्टसँग पहिलोपटक म काम गर्न पाएको, त्यसमा पनि यत्रो ठुलो चाहिँ सिक्वल सिनेमामा म आफै नै पनि एक त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर, खुसी, अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको भयो।
एज अ अडियन्स बसेर होइन, कसको सिनमा कति पटक हाँस्नुभयो तपाईँहरू? केही क्यालकुलेसन गर्नुभयो?
मलाई म ल एक एकजना दाई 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 एकजना मान्छे यहाँ मिसिङ छ क्या, एकजना दाई हाम्रो
अब भन्नु होला प्लिज। दयाजीकोमा होइन, बुद्धिजीकोमा, अनि
विजय
विजय दाई, खोइ विजय दाई, विजय दाई, अब यहाँ विजय दाई ल यहाँ भनिहालौँ।
विजयजीलाई बोलाउँ।
अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा एक हप्ता
एक हप्तापछि,
होइन, अलिक पछाडि होला, 2 हप्ता।
पछाडि, एक दुई हप्ता पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
एक दुई हप्तापछि 120वटा सो।
त्यो हाम्रो लागि सायद एकदमै
भन्नु नि एक्चुली कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनुहुन्छ।
ल ल ल ल
मलाई अब दाईबाट दाई सुरु बुद्ध
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो। सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्रै चाहिँ। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो मलाई चाहिँ, मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नुहुन्छ सिनेमा हेर्नु
म हाँस्छु होइन। अरू अब बुद्धिजीको अथवा विल्सनको सिनमा त अथवा कमलले जो गरेको क्यारेक्टर छ, त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो, पछाडि उसले चाहिँ दैनिकी गुजारा गर्नुको लागि चाहिँ गजब ठाउँमा जागिर पाएपछिको त्यो सल्युट गराइ होइन, त्यो चिजमा म बहुत हाँसेँ होइन। त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अँगालो मार्छिन् त्यति बेला।
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति कम्ती लाइटमा दाईको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट
त्यो
त्यो
अरारिएर
फ्री छ कि यत्तिकै
त्यो
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी।
सल्युट एकचोटिमा।
यो त होइन, तर होइन मजा लागेको चाहिँ के भने जस्तो दयाको त्यो पीडाले पनि मान्छेलाई मनोरञ्जन दिइरहेको थियो खास। त्यो अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
के बनाउनु भयो विजयजी तपाईँले त्यस्तो? उहाँलाई
तिरिक्कै भन्नु हो के हो? तिरिक्कै भन्नु।
साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो छ
तपाईँको त्यो खास पहिलो फिल्मकै जुन कबड्डीको पहिलो सिरिज त्यो कुखुराहरू छोप्ने भन्ने त्यो साह्रै हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनुहुन्छ?
ल त्यो त बिर्स्यो क्या, धेरै 6 वर्ष भयो नि त।
ए छोप्नुपर्छ नि भन्ने खालको
छोप्नुपर्छ नि दाइ भने के भन्थ्यो?
केही छ अरू एक्स्ट्रा कुराहरू उहाँ?
उहाँको त्यो जस।
अब हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइरहनु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ। विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनुभएका हाम्रा दर्शक सबैलाई एकदमै धन्यवाद। अब आज प्रिमियर भयो, भोलिदेखि देशभरिका विभिन्न हलमा लागिरहेको छ। हामी उत्साहित छौँ, हामीले इमान्दार साथ काम गरेका छौँ। सायद तपाईँहरूलाई एकदमै आनन्द आउँछ होला, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
फोटो।